बसन्तका मामासँग सृजनाले बसन्त यहीँ बस्नुहुन्छ, बरु भोलि बिहानै आउनुहुन्छ भनिसकेपछि मामा पनि ल त नि भनेर कुरा मिलाएर फर्किएर जान्छन्। अब उनीहरू कोठामा थिए अनि बसन्त एकोहोरो हुँदा के सोच्नु भएको भनेर उनले सोध्दै थिइन्। भोलि बिहान बुवाले तिमीलाई मसँग पठाउनु भएन भने के गर्ने भनेर बसन्तले भनेका थिए। तर सृजनाले हामीले डिभोर्स गरेर गलत गर्यौँ भन्न थाल्छिन्। अनि बसन्तले चाहिँ बितेका कुरा सम्झिएर दुखी नहौ, म जसरी भए पनि बुवालाई मनाएर लिएर जान्छु भन्दै थिए। तर सृजनाले म तपाईँको मायामा झन्झन गलिसकेँ, अब मलाई तपाईँले आफ्नो भाग्यभन्दा पनि बढी किन माया गर्नु भएको छ भनेर यस्तै कुरा गरेर तपाईँको माया पाउनु मेरो भाग्यमा लेखिएको छैन भन्दै थिइन्। तर बसन्तले त्यस्तो नचाहिने कुरा नगर, तिमीले मलाई यति धेरै माया गर्यो कि मेरो मन पनि पग्लियो, तिम्रो माया पाउनु बरु मेरो भाग्यमा लेखेको रहेछ, अनि मेरो माया पाउनु तिम्रो भाग्यमा अवश्य लेखेको छ, चिन्ता नगर, सबै कुरा ठिक हुन्छ भन्न थाल्छन्। त्यसपछि त सृजना पनि खुसी भएर बसन्तलाई अँगालो हाल्छिन्। आखिरी दुवैजना एक हुन खोजिरहेका छन्। अब अहिले बुवाकै कारणले गर्दाखेरि सृजना टाढिएकी हुन्। के अब सबै कुरा मिलेर सृजना र बसन्त खुसी खुसी नयाँ जिन्दगीको सुरुवात गर्लान् त? फटाफट कमेन्ट गर्नुहोस् त।